चाहिँ यो रिजनमा कसरी चाहिँ तपाईँ आफ्नो पपेट गभर्मेन्ट बनाउने, आफ्नो पपेट गभर्मेन्ट बनाएर सैन्य ग्राउन्ड कसरी बनाउने र सैन्य ग्राउन्ड बनाएर चाइनाका विरुद्ध कसरी चाहिँ घेराबन्दी गर्ने। र अब नेपाल त फेरि इन्डिया र चाइनाको सीमावर्ती क्षेत्रमा भएको हुनाले चाहिँ बीचको एउटा चाहिँ मुलुकको रूपमा रहेको हुनाले, एउटा नाकाको रूपमा रहेको हुनाले नेपालमा टेकेर चाहिँ अब दक्षिणमा पनि तपाईँको जुन विकासको गतिमा चाहिँ दक्षिण पनि ब्रिक्समा लागिरहेको अवस्था छ, होइन? ब्रिक्स मुलुकहरूलाई कसरी तोडफोड गर्ने, कसरी विभाजन गर्ने, यहाँ बसेर कसरी प्रेसर गर्ने आदि सबै कुराहरू पनि स्ट्राटेजीहरू अन्तर्निहित छन्। त्यसकारण यिनै कुराहरू अन्तर्निहित भएको हुनाले नेपालभन्दा कैयौँ गुणाले राम्रो चाहिँ अर्थतन्त्र भएको बङ्गलादेशमा किन चाहिँ प्रक्सी विद्रोह गरे, नेपालभन्दा कैयौँ गुणाले राम्रो चाहिँ अर्थतन्त्र भएको ठाउँमा चाहिँ तपाईँ इन्डोनेसियामा किन प्रक्सी विद्रोह गरे, नेपालभन्दा कैयौँ गुणाले राम्रो चाहिँ अर्थतन्त्र भएको ठाउँमा चाहिँ फिलिपिन्समा किन प्रक्सी विद्रोह भयो? त्यस कारणले गर्दाखेरि आन्तरिक कारण चाहिँ भनेर जो तपाईँले भन्नुभयो, आन्तरिक कारण के हो त भन्दाखेरि निमित्त कारण त हो, हाम्रा सीमाहरू कमी कमजोरीहरूलाई प्रयोग गर्ने कुरा, उपयोग गर्ने कुरा त पक्कै पनि हो चाहिँ। तर मेजर कारण के हो त भन्दाखेरि यतिखेर पश्चिमाहरूको चाहिँ पूर्वका विरुद्धको सैन्य अभियान हो, सैन्य अभियानको एउटा कडी हो यो चाहिँ, होइन?
तपाईँले मैले त बुझेँ, तपाईँले यो मैले
सैन्य स्ट्राटेजीको एउटा कडी हो यो चाहिँ, आइपिएसको चाहिँ के अरे आइपिएसको अभियानको एउटा स्ट्राटेजिक पार्ट हो यो चाहिँ। त्यसकारण यो ढङ्गले नहेरिकन यो विश्वको जो क्लास स्ट्रगलको जो नेचर छ, यो क्लास स्ट्रगलको नेचरलाई नहेरिकन चाहिँ तपाईँको चाहिँ अंश अंशमा पिस पिसमा चाहिँ मात्रै व्याख्या गर्ने कुरा मनोगत हुन्छ, होइन?
बुझेँ। अनि तपाईँले यस्तो राजनीति गर्दै आएको त मैले थाहा पाउँ, म पनि कम्युनिस्ट विद्यार्थी हुँ, मैले पनि पढेको हो। म जन्मिँदाखेरि साम्राज्यवाद र विस्तारवादको मुर्दाबादको नारा पढेर आएको मैले पनि, होइन? यो तपाईँहरूको नारामा परिभाषा मात्रै परिवर्तन भएको छ। तपाईँहरू पनि सत्तामा पुग्नुभयो, तपाईँहरूले यो मुलुकमा धेरै पटक शासन गरिसक्नु भएको छ, गठबन्धन गरेर होस् नगरेर जनताको लागि चाहिँ के गर्नुभयो? तपाईँ यत्रो भूराजनीतिक परिवेश जोड्नुभयो, तपाईँले यति धेरै भूराजनीतिक परिवेश जोड्नुभयो नि, यहाँको आन्तरिक भूराजनीतिक कुरा चाहिँ के गर्नुभयो तपाईँहरूले?
अब पहिलो कुरा त अहिले एक मिनट सुन्नुहोस्। अहिले पहिलो कुरा त अहिले एक हो, पहिलो कुरा त के हो त भन्दाखेरि नेपाल रिभोलुसन भइसकेको अवस्था होइन।
अनि
नेपालमा के कम्युनिस्ट रिभोलुसन भइसकेको अवस्था हो र समाजवादी रिभोलुसन भइसकेको अवस्था हो र?
गर्न सकिन्थ्यो नि, थोर थोरै भए गर्न सकिन्थ्यो नि।
त्यो त होइन। समाजवादी रिभोलुसन भइसकेको अवस्था त होइन। खालि राजतन्त्र विस्थापित भएको छ, पञ्चायती व्यवस्था राजतन्त्र विस्थापित भएको छ, त्यसको ठाउँमा एक प्रकारको पुँजीवादी प्रणाली नै हो, होइन?
म एक लाइनमा म त्यो यसलाई टुङ्गाइदिन्छु, होइन?
अब त्यो पुँजीवादी प्रणाली चाहिँ हामीले अपेक्षा
प्रचण्ड केपी ओली अनि शेरबहादुरसँग देउवासँग मिलेर सत्ताको साथ चाहिँ यो व्याख्यामा काहीँ मेल खाँदैन। ल,
अब यो हो निश्चित रूपले एउटा पुँजीवादी होइन, एउटा पहिलो कुरा त यो पुँजीवादी प्रणाली नै हो।
काहीँ मेल खाँदैन, जनताले बुझेका छन्। तपाईँ त्यसमै हुनुहुन्छ।
समाजवादी प्रणाली भनेर।